तपाईँहरूलाई यहाँ 7को ठाउँमा मैले 10 दिएँ भने यो तरिकाले गर्नुहोस् त कतिवटा चक्लेट आउँछ? 10वटा। 7का ठाउँ 10वटा दिएँ मैले, ल गर्नुहोस्, 7को ठाउँमा 10वटा दिएँ, 7को ठाउँमा 10वटा।
43, 43।
43, 43, 43।
43.
43, sir.
हिजो हामीले 4वटा गऱ्यौँ, अब यो पाँचौँमा कसरी सोध्छ भने यहाँ एबाट डीसम्म पुग्ने बाटो कतिवटा छन् भन्छ। याद गर्नुहोस् है, एबाट डीसम्म पुग्ने बाटो कतिवटा छन् भन्छ। भाषामा दिनु पर्यो भने एबाट बीसम्म पुग्ने 3वटा बाटा छन्, बीबाट सीसम्म पुग्ने 2वटा बाटा छन्, सीबाट डीसम्म पुग्ने 3वटा बाटा छन्। त्यसो भए एबाट डीसम्म नफर्किकन पुग्ने बाटो कतिवटा छन् भन्छ। एबाट डीसम्म पुग्ने नफर्किकन पुग्ने बाटो कतिवटा छन्? एबाट डीसम्म पुग्ने सिधै पुग्ने बाटो छैन, त्यसरी भाषा दिन्छ। चित्र बनाएर दियो भने यो चित्र, यो चित्र, यो चित्र दिन्छ। चित्र बनाएर दियो भने होइन, भाषामा सोध्नु पर्यो भने एबाट बी पुग्ने 3वटा बाटा छन्, बीबाट सी पुग्ने 2वटा बाटा छन्, सीबाट डी पुग्ने 3वटा बाटा छन् भन्छ। भनेपछि एबाट डी पुग्ने बाटा कतिवटा छन् भन्छ। हेर्नुहोस् है, एबाट डी पुग्ने बाटा कतिवटा छन् भनेपछि हामीले यस्तोमा जहिले पनि जाने भनेको काउन्टिङको मल्टिपल रुल भन्छ। काउन्टिङको मल्टिपल रुल गर्नुपर्छ। यस्तोमा चाहिँ हामीले के गर्ने भने यहाँ त एउटा दुईटा तिनवटा बाटो, एउटा दुईटा बाटो, एउटा दुईटा तिनवटा बाटो मल्टिप्लाई गरिदिने, आन्सर 18। हेर्नुहोस् है, यहाँ कसरी तिनवटा बाटो भन्नु होला, म क्लियर पार्छु।
भिडियो नै अड्किरहेको
यो बाटो यहाँसम्म एउटा, यहाँ आएर यहाँसम्म दुईटा, अनि सिधा गयो भने तिनवटा। यसरी यो तिनवटा बाटो भएको हो। एबाट यता पुगेर यता पुग्यो भने एउटा बाटो छ, हेर्नुहोस् है। अनि एबाट यता तल आएर यहाँ पुग्यो भने पनि दोस्रो बाटो भयो, एबाट यहाँसम्म पुग्ने तेस्रो बाटो भयो। अनि यता चाहिँ यो बाटो यहाँ पुग्नु एउटा बाटो, यो बाटो यहाँ पुग्ने अर्को बाटो, दुईटा हो। यसरी बाटोमा। अनि यसलाई अर्को भाषामा सोधिदिनु पर्यो भन्ने कुरा चाहिँ यही नै हो। एबाट बीसम्म कि त बसबाट, कि त एरोप्लेनबाट, कि त साइकलबाट पुग्ने तिनवटा माध्यम छ। बीबाट सी पुग्ने रेल र घोडाबाट दुई तरिकाले पुग्न सकिन्छ। सीबाट डी पुग्नलाई बस, मोटरसाइकल अथवा बोटबाट पुग्न सकिन्छ भन्छ। त्यसो भए एबाट डीसम्म कसरी पुग्न सकिन्छ भन्दा पनि यही गुणान गर्ने हो। नामै दिएर तिनवटा बाटोलाई एउटा बस, एउटा एरोप्लेन, एउटा बाइसाइकल भनेर भनिदिन पनि सक्छ। होइन, नाम नभनिकन अर्को तरिकाले एबाट बी पुग्ने तिनवटा बाटा छन्, तिनवटा फरक फरक बाटा छन् भनिदिन पनि सक्छ। होइन, चित्र दिएर यसरी सोध्न पनि सक्छ। भनेपछि हामीले जम्मा काउन्टिङको मल्टिपल रुल गर्ने हो। यहाँ तिनवटा इन्टु दुईटा इन्टु तिनवटा। कहिलेकाहीँ हामीलाई प्रश्न पुरा एकैचोटि फेरि गुणा गरी नहाल्नु होला। पहिले कहिलेकाहीँ चाहिँ हामीलाई एबाट डी नभनेर यहाँ बीबाट डी पनि भनी आउन सक्छ। यो यदि बीबाट डी भनेको छ भने यसलाई मतलब गर्नु परेन। बीबाट डी भनेको चाहिँ अब 2 इन्टु 3 बराबर 6वटा मात्रै लेखिदियो हुन्छ। भनेपछि प्रश्न पुरै हेरेर एबाटै डीसम्म भनेको छ कि एबाट सीसम्म भनेको छ कि बीबाट डीसम्म भनेको छ कि त्यो जुनसुकैबाट बिच बिचबाट पनि भन्न सक्छ कहिलेकाहीँ धेरैवटा दिएर। त्यस्तोमा चाहिँ अब हामीलाई बीबाट डीसम्म भनेपछि यहाँ बीदेखि अब एको चाहिएन नि, बीदेखि डी भनेपछि त यहाँ दुईवटा यहाँ तिनवटा, 3 दुना 6वटा गरे भयो। भनेपछि भाषामा सोध्यो भने एबाट बी पुग्ने तिनवटा फरक फरक बाटा छन्। अथवा एबाट बीसम्म कि बस कि ट्रेन कि साइकलबाट पुग्न सक्ने माध्यम छ। बीबाट सीसम्म त्यसै गरी दुईटा माध्यम, सीबाट डीसम्म तिनवटा माध्यम छन् भने कसरी पुग्न सकिन्छ भनेर भन्छ, गुणाङ्क गर्ने। अब म तपाईँहरूले यस्तोमा अलिकति यसले झुक्क्याउने चाहिँ कस्तो हो भने यसो त तपाईँहरूले बुझिहाल्नुभयो, यसलाई अलिकति कानले झुक्क्याउन सक्छ तपाईँहरूलाई भनेर गर्नुहोस् है। अब चित्र चाहिँ यस्तो भयो भने हेर्नु है, यहाँ हेर्नुहोस् है, एबाट डीसम्म पुग्ने अथवा P Q R S, पीबाट एससम्म पुग्ने बाटा कतिवटा छन्? पीबाट एससम्म पुग्ने बाटो कतिवटा छन्? हेर्नुहोस् है, कहिलेकाहीँ अलि बढी झुक्क्याइदिनलाई यस्तो दिन्छ। हेर्दाखेरि यो चित्र र यो चित्र उस्तै देखिन्छ, किनभने एउटा चतुर्भुजलाई विकर्णले तानेको छ, यो तेर्सो तानेको छ, यो ठाडो तानेको छ। जस्तो यो त यति उस्तै देखिन्छ देखिँदैन। यस्तो गर्नु र यस्तो गर्नु र यस्तो गर्नु त यो दुईटा त्रिभुज दुईटा त्रिभुज छ। त्यस्तो यो चाहिँ कहाँनिर फरक हुन्छ भने तपाईँले कहिले पनि झुकिन नहुने कुरा चाहिँ यो प्याटर्न हो। यो प्याटर्नले चाहिँ मान्छेलाई कसरी बिगार्छ भने तिनटै सोचियो भने गलत हुन्छ। यसमा चाहिँ चारवटा बाटो हुन्छ, यसमा चाहिँ तिनवटा बाटो हुन्छ। एकदम नै ख्याल गर्नुपर्ने यो प्रश्नको मान्छेलाई झुक्क्याउने चाहिँ यहाँनिर हो। अरू त तपाईँलाई गुणान गर्न आइहाल्छ, कुनै प्रब्लम हुन्न। यसमा चाहिँ चारवटा पथ हुन्छ, यसमा चाहिँ तिनवटा हुन्छ। सिधा गयो भने जहिले पनि तिनवटा गर्नु होला, होइन सिधा नगएर चाहिँ यसरी यो छड्कै जान थाल्यो भने यहाँ चारवटा हुन्छ। कसरी भएको म यहाँ क्लियर पार्छु तपाईँहरूलाई कसरी भएको। एउटा बाटो यो, एउटा बाटो यहाँबाट यहाँ आएर यहाँ आएर यहाँ पुग्ने एउटा बाटो, एउटा बाटो थियो। हेर्नुहोस् है, यहाँबाट यो माथि पुगेर यहाँ तल झरेर यहाँ पुग्ने एउटा बाटो। अर्को बाटो के हो भन्नुहुन्छ भन्दा यहाँ आएर यहाँ आएर यहाँ पुग्ने अर्को बाटो, दुईटा, एउटा तलबाट जाने एउटा माथिबाट, दुईटा भयो जेड जसरी। अर्को चाहिँ अब तपाईँको अर्को चाहिँ कहाँनिर हो भन्नुहुन्छ भन्दा यहाँबाट यहाँ आएर यहाँ तिनवटा, यहाँबाट यहाँ आएर यहाँ चारवटा, भनेपछि यसरी यो यसमा चारवटा पथ हुन्छ। यसमा सिधै गयो भने चाहिँ तिनवटा हुन्छ, एउटा यो हुन्छ, एउटा यो हुन्छ, एउटा सिधै हुन्छ। भनेपछि यसमा तिनवटा, यस्तो आयो भने चारवटा, किनभने एउटा दुईटा चाहिँ जेड जस्तो हुँदो रहेछ, एउटा यहाँ पुग्ने यहाँ आउने यहाँ पुग्ने, एउटा यता आउने यता पुग्ने यता पुग्ने, भनेपछि त्यसमा चारवटा हुन्छ। अब जम्मा बाटो कति भयो भन्दा 4 इन्टु 2 इन्टु 3, 4 3 12 दुना 24 तरिकाले पुग्न सकिन्छ। भनेपछि अब हामीले के बुझ्यौँ भने त्यो चित्र कसरी बनाएको छ भन्ने कुराले हाम्रो पथलाई डिफ्रेन्ट बनाइदिया हुन्छ, हामीले यो मल्टिप्लाई गरिदिए पुग्छ। यो पाँचौँ प्रकारको तपाईँहरूलाई अब गाह्रो हुँदैन। अब छैटौँ प्रकारको हेर्नुहोस् है, अब छैटौँ प्रकारकोमा तपाईँले कसरी गर्नुपर्छ भने लेख्नुहोस् है, छैटौँ प्रकारको 6। एउटा टुरिस्टले गाइडलाई सोध्यो, यो टावरमा कति खुड्किला छन्? खुड्किलो भनेको सिँढी भनेको, स्टेप भनेको। गाइडले भन्यो 450 खुड्किला र
सर, राम्रोसँग देखिएन सर प्रतिलिपि।
450 खुड्किला र कुल खुड्किलाको
सर स्पष्ट लेखनु न।
हजुर हजुर
स्पष्ट देखिएन, स्पष्ट लेखेको स्पष्ट देखिएन।
कालो होइन सर, कालो लिएर लेख्नु न, अलिक क्लियर देखिन्छ।
ए म भन्छु सुन्नुहोस् त, तपाईँ लेख्नुहोस् त, अनि तपाईँलाई म बुझाउँछु। एउटा टुरिस्टले गाइडलाई सोध्यो यो टावरमा कति खुड्किला छन् भन्यो।
ए हस् हुन्छ।
एउटा टुरिस्टले गाइडलाई सोध्यो यो टावरमा कति खुड्किला छन् अथवा कतिवटा स्टेप छन् भने, यस्तो सिँढी भनेको चढ्दै जाने हुन्छ नि छन्। गाइडले भन्यो 450 खुड्किला र, लेख्नुहोस् है, 450 खुड्किला र कुल खुड्किलाको 2/5 भाग छन्।
बिस्तारै बिस्तारै बोल्नु न सर।
450 खुड्किला र कुल खुड्किलाको 2/5 भाग छन् भने जम्मा खुड्किला कति छन्?
छेकियो के सर? कि पुरै क्वेसन भनिदिनु, सबै छेकियो के।
जम्मा खुड्किला कति छन्? अब यहाँ हेर्नुहोस् है, म तपाईँलाई क्लियर पार्छु। एउटा म्याथमेटिक्स तरिकाले कसरी भएको त्यो क्लियर पार्छु। कसरी इक्जाममा हिट गर्ने दुई तरिकाले म सिकाउँछु। एउटा प्र्याक्टिकल रूपमा, म्याथमेटिक्स रूपमा कसरी भएको
क्वेसन एकचोटि अझै पढ्नु त।
म भन्छु, सुन्नुहोस् है, म भन्छु हेर्नुहोस् त।
क्वेसन।
एउटा टुरिस्टले गाइडलाई सोध्यो, टुरिस्ट पर्यटकले गाइडलाई सोध्यो, गाइड भने बाटो देखाउने, यसो घुमाउने, यो टावरमा कति खुड्किला छन्? टावरमा भनेको टावरमा कति खुड्किला छन्? त्यो गाइडले चाहिँ के भन्यो भने, अब चाहिँ तपाईँले झुकिन्न हुने, त्यो माथिको त त्यो भाषा हो, त्यो माथि नबुझिनु हुन्छ। अब चाहिँ मेन बुझ्नुपर्ने, 450 खुड्किला र कुल खुड्किलाको 2/5 भाग छन् भने, 450 खुड्किला र कुल खुड्किलाको 2/5 भाग छन् भनौँ। त्यसो भए त्यो पुरा टावरमा कति खुड्किला छन् भन्ने बुझ्नु पर्यो। फेरि एकचोटि, 450 खुड्किला र कुल खुड्किलाको 2/5। अब म्याथमेटिकल कसरी भएको म क्लियर पार्छु, यहाँ हेर्नुहोस्। म्याथमेटिकल कसरी भएको हो भने जम्मा खुड्किलालाई एक्स मानौँ, जम्मा खुड्किलालाई हामीले एक्स मान्यौँ, एक्स जम्मा खुड्किला बराबर बराबर उसले के भनेको छ भन्दा 450 खुड्किला र 450 खुड्किला र कुल खुड्किलो भने हामीले यक्स मानेका छौँ, जम्मा खुड्किलोलाई यक्स मान्यौँ। उसले के भन्यो भने जम्मा खुड्किलो भन्नु चाहिँ 450 खुड्किलो र भने प्लस कुल खुड्किलो भनेको यक्स,
सर किन यो कमेन्ट लेख्नुहुन्छ सर तपाईँले छिनछिनमा?
यक्सको 2/5। यहाँ हेर्नुहोस् है, फेरि एकचोटि, यक्स बराबर 450 प्लस यक्सको 2/5। फेरि म क्लियर पारौँ, जम्मा खुड्किला हामीले यक्स गऱ्यौँ, यक्स भन्नु 450 र भनेको प्लस जम्मा खुड्किला भनेको यक्स को 2/5। अब हामीले यो यक्सलाई एकातिर ल्याउने, अङ्कलाई एकातिर, अक्षरलाई एकातिर पार्ने, यो और यो यक्स प्लस यता आउँदा minus 2x upon 5 equal to 450। X minus 2x upon 5, x plus यता आउँदा minus 2x upon 5। अब यहाँ तल 1 छ, 1 र 5 को एलसिएम 5, 1 र 5 को LCM 5, 5x minus 2x equal to 450। त्यसो भए अब यो प्रश्न गर्नुहोस्, यहाँ 1 छ, 5 2 गर्दा 3x बराबर 450 इन्टु 5, यक्स बराबर 450 इन्टु 5 अपन 3 गर्नुहोस्। हेर्नुहोस् है, 5x minus 2x upon 5 बराबर 450। अब प्रश्न गर्ने, 3ले 450लाई कति पटक काट्छ त भन्दा 3ले 450लाई 150 पटक भनेपछि
750।
x equal to 750 खुड्किला रहेछ। अब चाहिँ म फेरि क्लियर पार्छु, हेर्नुहोस् है, जम्मा खुड्किला x बराबर 450 plus x into 2 upon 5, किनकि कुल खुड्किलो यक्स भनेको छ 2/5। अब त यति गरिसकेपछि त यक्स यक्स एकातिर ल्याउने हो, यक्स माइनस 2 यक्स बराबर 450 भयो। यो 5 एलसिएममा 5 एकना 5 यक्स माइनस 2 यक्स, 5 2 गर्दा 3 यक्स बराबर 450 इन्टु 5। अब 3ले भाग गर्दा 150 इन्टु 5 भनेको 15 5 75, 750 वटा खुड्किला आयो। म्याथमेटिक्समा यसरी भयो, म्याथमेटिकली हामीले गर्दा यसरी भयो। अब हामीले यति गर्दा टाइम किल हुन्छ हाम्रो। हुन चाहिँ यसरी भएको हो, तपाईँलाई मैले अहिले बुझाउन खोजेको यसरी भएको हो हुन चाहिँ, तर हामीले इक्जाममा त योभन्दा छोटो सजिलो तरिकाले जानुपर्ने हुन्छ। कसरी त्यसलाई गर्ने म त ट्रिक सिकाउँछु। पहिला यो चाहिँ मैले के सिकाएँ भने कसरी म्याथमेटिकल्ली भयो, जम्मा एक्स कुल खुड्किला बराबर 450 खुड्किला र कुल खुड्किलाको 2/5 जम्मा खुड्किला एक्स बराबर 450 र भनेको plus x into 2/5 भनेपछि प्लसलाई अगाडि ल्याउँदा माइनस 2x/5 भनेपछि 5 र 1 को एलसिएम 5 भयो, 5 एकना 5 एक्स माइनस 2 एक्स 3 एक्स बराबर 450 इन्टु 5, 150 इन्टु 5 भनेको 750। अब इक्जाममा चाहिँ कसरी छिटो गर्ने, अब अर्को तरिका इक्जाममा चाहिँ हामीले कसरी छिटो गर्ने र मिस्टेक नहुने गरी गर्ने। यहाँ हेर्नुहोस् है, म त्यो क्लियर पार्छु। अब एकदम इक्जाममा चाहिँ के गर्ने, पहिला यसरी तान्ने एउटा दुईतिर छुट्याउने, 450 यहाँ 450 लेख्नुहोस्, 450 यहाँ लेख्नुभयो, 450 र कुल खुड्किलाको 2/5, कुल खुड्किलाको 2/5। यहाँ हेर्नुहोस् है, यति भनेको नि त प्रश्न त 450 खुड्किलो र भने जोडियो दुईतिर, कुल खुड्किलो को 2/5। अब हामीले के बुझ्नु पर्यो भने यतापट्टि चाहिँ नम्बर छ, यतापट्टि चाहिँ भिन्न छ। भिन्नलाई हामीले चेन्ज गर्न सक्छौँ भनेको मतलब तपाईँले जहिले पनि के गर्नु भने यतापट्टि अब यहाँ 5 छ भने यहाँ पनि 5 हुन्छ। 5मा 2 भाग यता हो भने 5 मध्ये 2 भाग चाहिँ यता हो भने 5मा 2 घट्दा 5 मध्ये 3 भाग चाहिँ यता हो। हेर्नुहोस् है, यो 5 को 5 लेख्नु, 5मा 2 भाग यता हो भने 5मा 2 गर्दा 3 भाग चाहिँ यता हो। फेरि कसरी यो भिन्न कसरी लेखिन्छ म त्यो अझै क्लियर पार्छु। 1/8 यता हो भने यो 8 चाहिँ 8 लेख्ने, 8मा 1 यता हो भने 8मा 1 घट्दा 7 चाहिँ यता हो। यसरी भिन्न घटाएर राख्ने। 8मा 8 को 8 लेखियो, 8मा 1 भाग यता हो भने 8मा 1 घट्दा 7 चाहिँ यता हो भनेको हो। त्यसै गरी हामीले के गर्यौँ भने 5 2/5मा 5 त 5 भयो, 5मा 2 भाग यतापट्टि हो भने 5मा 2 गर्दा 3 भाग चाहिँ यतापट्टि हो। अब यतापट्टि जुन अङ्क लेखा छ त्यतापट्टि भिन्न आयो, त्यसलाई उल्ट्याएर गुणान गरिदिएपछि आन्सर आउँछ। भनेपछि 450लाई इन्टु यसलाई उल्ट्याएर गुनिदिने भनेको मतलब यो अहिले 3/5 थियो भने आन्सर निकाल्दा चाहिँ 5/3 गरिदिने। यो 3/5 आयो भने 5/3, 7/8 आयो भने 8/7, सिम्पल। अब गुणन गरिदिएपछि सक्यो। यसले यसलाई काट्दा 150 र 5 गुणा गर्दा 750 आइन्छ। इक्जाममा यति गर्ने, अरू गर्दा तपाईँको टाइम बच्छ, अरू केही गरिरहनै परेन। यो 450 यहीँको हो, 2/5 यहीँको हो, 450 यहाँको छ, 2/5 यहाँको छ। 5 भाग मध्ये 2 भाग यता हो भने हेर्नुहोस् है, 5 त 5 लेख्ने, 5 2 गर्दा 3 भाग यता हो। अब यो भिन्न आयो, यो अङ्क छ, यसलाई उल्ट्याएर यसलाई गुनिएपछि आन्सर नै आउँछ। अब म एउटा दिन्छु, तपाईँले एकचोटि कागजमा ट्राई गर्नुहोस्, फेरि नआए म बताइदिन्छु, अथवा काहीँ मिस्टेक त हुँदैन तपाईँले, किन भन्दा अब त म तपाईँलाई फेरि एकचोटि यसैलाई म गरिदिन्छु, तपाईँले कति छिटो गर्नुहुन्छ हेर्नुहोस्।
सर।
अब है,
सर।
Kumar sir,
Hello sir,
भन्नु त भन्नु हजुर,
यहाँ 2/5 छ भने यतातिर 3/5 कसरी भयो?
ए यसरी भएन भने त म तपाईँलाई बताइदिन्छु। यो जम्मा पुरा खुड्किलोलाई एक भाग भन्नु, 2/5,
5बाट 2 घटेको के 5बाट 2 घटेको यार।
5मा 2 घटाउँदा 3।
यो पुरै एक भाग हो। 1 माइनस 2/5 गर्दा 5 एलसिएम आयो, 5 आए 5 एकना 5 माइनस 2 गर्दा 3/5 आएन। ल यसरी भयो। इक्जाममा छोटो गर्ने यति, यो 5 लेख्ने, यो 5, यो त हामीलाई पुरै एक भाग आउनु पर्यो। 5 2 यता हो भने 5 2 गर्दा 5 3 यता हो, सकियो त। अनि यो दुईटा जोड्दाखेरि एउटा हुन्छ पुरै सिङ्गो, अथवा 1 - 2/5 गरे पनि हुन्छ। हामीले छिटो गर्न ए कति सजिलो, यहाँ 1/3 भन्यो, यहाँ 3 लेख्नुहोस्, 1/3 यहाँ 3मा एक भाग यता हो भने 3मा 2 भाग यता होइन, सिद्धियो। 3मा 1 यता हो भने 3मा 1 गर्दा 2/3 सकियो। होइन भने 1 - 2/5 गर्नु होला। भिन्न भनेको भिन्न भन्ने बित्तिकै तपाईँ जहिले पनि 1 भनेर सम्झनु पर्ने हुन्छ। अनि यति गर्ने हो। अब म एउटा दिन्छु, तपाईँले गर्नुहोस्, यसरी भएको हो। म यहाँ क्लियर पारौँ। अब तपाईँहरूले यहाँ 450 होइन, यहाँ तपाईँलाई दियो 234 खुड्किला र कुल खुड्किलाको 2/3, 2/3 भाग, 2/3 भाग छ भन्यो भने जम्मा खुड्किला कति छन् भन्छ। 234 र 2/3। ल गर्नुहोस् त, 234 र 2/3।
702 होइन सर?
702।
702।
हजुर
702 सर।
702।
702।
ओ ल, तपाईँको 10 सेकेन्ड पनि लागेको तपाईँले 702 भन्दा हो।
702।
हामीले इक्जाममा एकदमै सही गर्यौँ। इक्जाममा गर्नुपर्ने यति मात्रै हो। तपाईँले एज अ होल क्वेसन कति लामो आयो भन्ने मतलब छैन। तपाईँलाई 10 सेकेन्ड पनि लागेको छैन, 1 मिनट त कुनै छोडिदिनुहोस्, 10 सेकेन्ड पनि लागेको छैन, तपाईँले आन्सर निकालिदिन सक्नुभयो। किनभने 234 गर्नु,
क्यालकुलेटर चलाउनु भयो होला नि त साथीहरूले।
234 र
चला छैन, चला छैन।
टेक्निसियन सर, तपाईँले कमेन्ट नगर्नु न, पहिले तपाईँले एन्सर लेखिदिनुहुन्छ।
2/3, यहाँ हेर्नुहोस् है, यता त्यहाँ नबोल्नुहोस्, यता हेर्नुहोस् है, 234 र 2/3, यो 2/3 भनेको 3मा 2 भाग यता हो भने 3मा 2 भाग यता हो भने 3मा 1 भाग यता हो, 3मा 2 भाग यता हो भने 3मा 1 भाग यता हो। यसलाई अब उल्ट्याएर बुझिदिने हो। 234 इन्टु 3 अपन 1 हो, गुणन गर्दा 702। अब यस्तो जस्तो सुकै आओस्, तपाईँहरूलाई यस्तो खालको लागि प्रब्लम हुँदैन। अब सेभेन्थ ट्रिकमा हेर्नुहोस् है, सेभेन्थ ट्रिकमा चाहिँ यो पजल टेस्टमा कस्तो क्वेसन आउँछ भन्नुहुन्छ भन्दा, एउटा समूहमा हाँस, कुखुरा र सुगा छन्। हेर्नुहोस् है, एउटा समूहमा हाँस, कुखुरा र सुगा छन्, जहाँ तीन बाहेक सबै चरा हाँस र कुखुरा छन्। तीन बाहेक सबै चरा, तीन बाहेक सबै चरा हाँस र कुखुरा छन् एउटामा, तीन बाहेक सबै चरा कुखुरा र सुगा छन्, सुगा छन्। तीन बाहेक सबै चरा, तीन बाहेक सबै चरा चाहिँ हाँस र सुगा छन्, हाँस र सुगा छन् भने जम्मा सो समूहमा जम्मा चरा कति छन्? सो समूहमा जम्मा चरा कति छन्? जम्मा चरा कतिवटा छन्? अब यहाँ कसरी भएको म तपाईँहरूलाई क्लियर पार्छु। के भन्यो भने एउटा समूहमा तीन थरीका चरा छन्, एउटा हाँस छन्, एउटा सुगा छन् र एउटा कुखुरा छन्। त्यहाँ के छ त भन्दा तीन बाहेक सबै चरा हाँस र कुखुरा छन्। तीन बाहेक सबै चरा हाँस र कुखुरा छन्। तीन बाहेक सबै चरा कुखुरा र सुगा छन्। तीन बाहेक सबै चरा हाँस र सुगा छन्। जम्मा चरा सङ्ख्या कति छ भन्छ। जम्मा चरा सङ्ख्या तीन बाहेक सबै हाँस र कुखुरा, तीन थरी चरा। अब यसलाई इक्जाममा कसरी गर्ने, कसरी भएको? इक्जाममा गर्ने तरिका चाहिँ यो सबै जोड्ने, यो सबै जोड्नु होला। 3 प्लस यो 3 प्लस यो 3 प्लस यो 3, यता हेर्नुहोस् है। अब यहाँ यसलाई पख्नु यहाँ तपाईँ यो सङ्ख्या चाहिँ यसलाई यो बदल्नु त, यो 3 3 होइन, काट्ने चाहिने, यसलाई 6 6 6 गर्नुहोस्, यो 3लाई 6 गर्नुहोस् है, यो अहिलेको लागि पोइन्टमा आउने भयो। यसलाई 6 गर्नुहोस्, यसलाई पनि 6 गर्नुहोस्, 6 गर्नुहोस्, अरू सबै उही छ। त्यही 3 सङ्ख्यालाई 6 6 6 गर्नुहोस्, 3 लेखेकोलाई 6 6 6 बनाउनुहोस्। 6 बाहेक सबै चरा हाँस र कुखुरा छन्, 6 बाहेक सबै चरा कुखुरा र सुगा छन्, 6 बाहेक सबै चरा हाँस र सुगा छन्। अब यसलाई सिधै गरौँ भने यहाँ हेर्नुहोस्, यहाँ कतिवटा भयो भने हाँस र कुखुरा, कुखुरा र सुगा, हाँस र सुगा, त्यति नै राखे पनि हुन्छ। म त्यो 6 राखेर चाहिँ तपाईँलाई म दुईवटा एउटै मेथडमा दिनुलाई हो। अब यहाँ यो तरिका यो अहिलेको 3 नै राखेर गरे पनि केही गर्दैन है, हुन्छ। फेरि तपाईँलाई यो दुइटैलाई आओस् भनेर मैले 6 राखेको हो, 3 राख्दा पनि म तपाईँलाई बताइदिन्छु। अहिले 6 राख्दा पनि भयो, या 3 राख्दा पनि केही फरक पर्दैन थियो। अब तपाईँलाई दुइटै रुल एउटैमा आओस् भनेर 6 बाहेक अथवा 3 बाहेक जेसुकै भन्नुहोस्, 6 बाहेक सबै चरा हाँस र कुखुरा छन् भन्नुको अर्थ त यो 3 अथवा 6 का 3 भने पनि 6 भने पनि एउटालाई लिनुहोस्, 3लाई लिनुहुन्छ 6लाई लिनुहुन्छ, कसरी भयो म क्लियर पार्छु। 6 बाहेक सबै चरा हाँस र कुखुरा भन्नु त भने त 6वटा चाहिँ के हो त? हाँस र कुखुरा। यो 6वटा बाहेक सबै चरा हाँस र कुखुरा भन्नुको अर्थ 6वटा चाहिँ सुगा भनेको हो। अनि कुखुरा र सुगा 6 बाहेक सबै चरा कुखुरा र सुगा भन्नुको अर्थ यो 6वटा चाहिँ के हो भनेर भन्दा हाँस भनेको हो। अब 6 बाहेक सबै चरा हाँस र सुगा छन् भन्नुको अर्थ हाँस र सुगाभन्दा बाहेकको चरा के हो त भन्दा कुखुरा भनेको हो। जम्मा चरा 6 3 18 आइन्छ इक्जाममा, यति जोड्दै पुग्छ एउटा। हेर्नुहोस् है, म तपाईँलाई फेरि क्लियर पारौँ। 6 3 18वटा, अहिले 3 3 3 भएको भए 9वटा सिद्धिएको, अहिले 3 3 दिया भए 9वटा, 3 प्लस 3 प्लस 3 कसरी भयो म क्लियर पार्छु तपाईँलाई। यहाँ उसले के भन्यो भने 6 बाहेक अरू सबै चरा हाँस र कुखुरा रे, हाँस र कुखुरा रे। त्यसो भए तिनवटा आइटम मध्ये यता 6वटा भन्दा बाहेक सबै जम्मा चरा 3 थरीभन्दा छैन, चरा 3 थरीभन्दा छैन। हेर्नुहोस् त, यहाँ चरा 3 थरीभन्दा छैन नि, 6वटा बाहेक चाहिँ हाँस र कुखुरा, हाँस र कुखुरा यता हो भने यता बाँकी एउटा रह त जम्मा हाँस र कुखुरा यता हो भने 6 बाहेक जस्तो जम्मा अरू केही गर्नै पर्दैन। हामी कक्षामा 3 जना थियौँ, म, राम र श्याम। म बाहेक सबै पास भनौँ भने कतिजना फेल? म बाहेक सबैजना पास भने त म मात्रै फेल त हो, एकजना फेल। म बाहेक राम र श्याम पास, एकजना बाहेक राम र श्याम पास भनौँ त तपाईँको म फेल भएको हुन्छ। भनेपछि म बाहेक सबै पास भन्नुको अर्थ त म मात्रै फेल भने त हो। भनेपछि जम्मा 3 थरीभन्दा चरा छैनन्, 6 बाहेक सबै चरा हाँस र कुखुरा छन्, 6 बाहेक सबै चरा कुखुरा र सुगा छन् भन्नुको अर्थ त यो हाँस र कुखुराभन्दा बाहेकको चरा चाहिँ सुगा हो है। यहाँ जम्मा तीन थरी चरा छन्, हाँस र कुखुराभन्दा बाहेक सबै चरा सुगा हो, कुखुरा र सुगाभन्दा बाहेक सबै चरा हाँस हो, हाँस र सुगाभन्दा बाहेक सबै चरा कुखुरा हो। अब छवटा सुगा, छवटा हाँस, छवटा कुखुरा भए जम्मा चरा 18। यसरी गर्ने। अब यसलाई अर्को मेथडमा कसरी सोध्न सक्छ भने यसलाई अर्को मेथडमा चाहिँ यहाँ 6 6 6 चाहिँ भन्ने नि, हेर्नुहोस् है, 6 6 6 भन्ने नि, अनि बाहेक सबै चरा हाँस नभन्ने, एउटा मात्रै भन्ने। यहाँ दुईटा दिन्छ अहिले, दुईटा नदिने। 6 बाहेक सबै चरा हाँस, 6 बाहेक सबै चरा सुगा, 6 बाहेक सबै चरा सुगा, यसरी दियो। अघि नै चाहिँ उतापट्टि दुई थरी दिएको थियो, याद गर्नुहोस्। 6 बाहेक सबै चरा हाँस, 6 बाहेक सबै चरा कुखुरा, 6 बाहेक सबै चरा सुगा। अहिले दुईटा थियो, अहिले दुईटा उतापट्टि हुने बित्तिकै एउटा यतापट्टि हुन्थ्यो। अब चाहिँ एउटा यतापट्टि भएपछि
सर फेरि भनिदिनु कति गयो, म त भर्खर जोइन भएँ। यो 7 नम्बरको त सुरुवातै थाहा भएन।
ल म भन्छु, तपाईँ सुन्नुहोस् है, ल सुन्नुहोस्, यो गर्दाखेरि तपाईँले आइसक्छ। यो भन्दा हामीले के गरेको पनि छैनौँ। यता हेर्नुहोस् त, 6 बाहेक सबै चरा हाँस भन्यो। त्यसो भए यी छवटा चाहिँ के के त? यस्तो त हाँस, कुखुरा, सुगा। 6 बाहेक सबै चरा हाँस भने छवटा चरा चाहिँ के के छन्? छवटा चरा चाहिँ कुखुरा र सुगा छन्। यतापट्टि एउटा मात्रै दियो भने चाहिँ 6 + 6 + 6 अपन यहाँ दुईटा भयो नि, यो यतापट्टि एउटा भएपछि यतापट्टि दुईटा भयो। यतापट्टि एउटा हुनु भनेको 6 बाहेक सबै चरा हाँस हुनु भनेको छवटा चाहिँ के हुनु त? कुखुरा र सुगा हुनु भनेको दुईटा गर्नुहोस्। यति गर्नुहोस्, आन्सर सकियो। यदि यतापट्टि तिनवटा मध्ये एउटा मात्रै दियो भने अपन 2 गर्नु पर्यो, किनकि दुईटा यो हाँसभन्दा बाहेक कुखुरा र सुगा दुईटाबाट दुईले भाग गर्नु पर्यो। होइन, यतापट्टि हाँस र कुखुरा, कुखुरा र सुगा, हाँस र सुगा भन्दा दुई थरी दियो भने एकले भाग गर्नु पर्यो। एकले भाग गर्दाखेरि जोडे मात्रै भइहाल्छ। 6 + 6 + 6 अपन 1 गर्नु र 6 + 6 + 6 गर्नु एउटै हो। तर यतापट्टि एउटा मात्रै आइटम दियो भने चाहिँ आन्सर 9 आउँछ। अब 9 आएपछि कस्तो हुन्छ भने हाँस तिनवटा, कुखुरा तिनवटा, सुगा तिनवटा। अब हेर्नुहोस् त, यो 3 3 6, 3 3 6, छवटा भन्दा बाहेक 3 3 6 भन्दा बाहेक त सबै चरा हाँस त भयो। 3 3 6 भन्दा बाहेक सबै चरा हाँस हो। 6 बाहेक सबै चरा हाँस भनेको छ। कुखुरा तिनवटा, सुगा तिनवटा, 3 3 6 भयो। छवटा भन्दा बाहेक त सबै चरा हाँस त भन्नु त सही छैन। भनेपछि त्यसै गरी यो हाँस र कुखुरा लियो भने यो 3 र 3 6 बाहेक सबै चरा सुगा हुन जान्छ। भनेपछि यतापट्टि दुईटा आइटम दियो भने एकले भाग गर्ने, यतापट्टि एउटा आइटम दियो भने दुईले भाग गर्ने, किनकि तिनवटा आइटममा दुईले बाँकी रहन्छ। भनेपछि अब चाडा आयो भने तिनले, चाडा चरा दियो भने यहाँ तिनले भाग गर्ने। चाडा चरा आउँदाखेरि जस्तो म तपाईँलाई भन्छु, यो 8 8 8 आयो। अब यहाँ अर्को थरी पनि चरा राखौँ, सुगा र मैना राखौँ, मैना छन् भन्नु। अब यहाँ हाम्रो ट्रिकले तपाईँले के बुझ्नु पर्यो भने क्वेसन जतिसुकै लामो आओस्, चार थरी चरा छन्, हाँस, कुखुरा, सुगा र मैना, चार थरी चरा। यहाँ चाहिँ 1 1 1 दियो भने यस्तो अवस्था तपाईँले 4 आयो भने 3ले भाग गर्ने, 3 आयो भने 2ले भाग गर्ने। ठ्याक्कै यतापट्टि एउटा राख्ने बित्तिकै यतापट्टि एउटा हुनु भनेको चारामा एक घटाएर भाग गरिदिने, गरिदियो भने यो आउँछ। अब यसमा झुकिँदैन अगाडि पनि भन्नुहोस् त, यो गाह्रो छैन। यो यतापट्टि एउटा राख्यो भने 2ले भाग गर्ने, दुईवटा राख्यो भने एउटाले भाग गर्ने, जतिवटा आयो भने के फरक पर्दैन।
अब आठौँ ट्रिक लेख्नुहोस्।
सर एकचोटि बुझाइदिनु न यो क्वेसन।
सर एकचोटि सुरुबाट भनिदिनु न, कति गयो थाहै पाइनँ मैले।
ल त हेर्नु, म फेरि सिम्पल र एकचोटि फेरि सातौँ हेर्नु है, तपाईँलाई भन्नुपर्छ।
लास्टमा भन्नु,
चार बाहेक
लास्टको त्यो चारवटा।
सबै चरा भने सबै, अब यसलाई चरा मात्रै नभनौँ न, केही खेलौना छन्। देख्नुहोस् है, सातौँकै जसले बुझ्नु भएको छैन म फेरि क्लियर गर्छु। केही खेलौना छन् जहाँ राता, सेता र काला बल छन्। चरा नै हुनुपर्छ भन्ने छैन, जेसुकै भए पनि भयो। चार बाहेक सबै बल राता छन्। चार बाहेक सबै बल राता छन्।
सर सर
चार बाहेक सबै बल सेता छन्।
चारवटा कलर गरेर गर्ने सर, कसरी हुन्छ?
चार बाहेक सबै बल काला छन्। जम्मा बल कति छन् भन्छ। फेरि म चाहिँ क्लियर गरौँ। केही बल छन् जहाँ राता, सेता र काला बल छन्। चार बाहेक सबै बल राता छन्। चार बाहेक सबै बल सेता छन्। चार बाहेक सबै बल काला छन् भने त्यहाँ जम्मा कति बल छन् भन्छ। यहाँ हामीले हेर्ने यो तिनवटा जोड्ने जम्मा ट्रिक हेर्नुहोस् है। यो 4 4 4 देखिहाल्नुहुन्छ। 4 प्लस 4 प्लस 4 देखिहाल्नुहुन्छ। अपन यतापट्टि दुईटा आइटम हो भने एकले भाग गर्ने, जम्मा तिनवटा आइटम छन्। तर यहाँ त एउटा मात्र आइटम छ भनेपछि तिनमा रातो हो भने बाँकी रहेका दुईटा भन्नुहोस्। जम्मा बल सकियो, छवटा छन्। जम्मा बल छवटा छन्। एकदम सजिलो छ कि 4 4 4 जोड्न आइहाल्छ, यो सबै यहाँ हुन्छ। यहाँ एउटा आइटम हुनु भनेको, यहाँ एउटा आइटम हुनु भनेको रातो मात्रै हुनु भनेको बाँकी रहेको सेतो र कालाले भाग गरिदिनुहोस्। सेतो हुनु भनेको कालो र राताले भाग गरिएको हुन्छ, कालो हुनु भनेको रातो र सेतोले भाग गरिएको हुन्छ। तिनवटा आइटममा एउटा आइटम यता हुनु भनेको दुईले भाग गरिदिनुहोस्। होइन यतापट्टि दुईवटा आइटम दियो भने पनि एकले भाग गरिदिनुहोस्। एकदम सिम्पल छ, यसमा
सर त्यो टु
सर, कलर
झुकिनु पर्दैन।
कसरी आयो सर?
चारवटा दियो भने चाहिँ, कलर चारवटा दियो भने तिनले भाग हुन्छ?
हो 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 हो, तपाईँले ठिक भन्नुभयो। अब यहाँ रातो, सेतो, निलो, अब निलो पनि भन्नु, निला बल छन्। अब चार, अब यहाँ नम्बर राख्नु, छ बाहेक सबै बल निला छन्। हो, अब तपाईँले ठिक भन्नुभयो। अब यहाँ त यहाँ कति, अब यहाँ सबै जोड्ने हो, यो ठिक उही हो। 6 प्लस, यो ठिकले केही फरक पार्दैन, यो सबै जोड्ने नै हो जेमा पनि। 6 प्लस 6 प्लस 6 प्लस 6 अपन जम्मा चारवटा आइटम छन्, एउटा दुईटा तिनवटा चारवटा आइटम छन्। चारवटामा रातो यता आयो भने, चारवटामा रातो यता आयो भने याद गर्नुहोस् है, चारवटामा रातो चाहिँ यतापट्टि आयो भने बाँकी रहेका तिनले भाग गरिदिनुहोस्। आन्सर सकियो, आन्सर 8 भनेपछि हामीले झुकिनुपर्ने छैन।
अनि रातो भनेको ठाउँमा रातो कालो भन्नु भने
यतापट्टि दुईटा दियो भने यहाँ दुईले भाग गर्ने, दुईटा बाँकी रहन्छ। यतापट्टि एउटा दियो भने चारमा एक घट्दा तिनले भाग गर्ने, त्यो त केही गाह्रै छैन। यो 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 जोड्ने हो, जस्तो सुकै आओस् तपाईँलाई केही गाह्रै हुँदैन।
सर यो 8 भनेको के नि?
सर त्यो रातो यतापट्टि आयो भने चाहिँ कसरी, रातो यतापट्टि आयो भने चाहिँ कसरी थाहा पाउने सर?
हेलो, 8 भनेको के नि?
यहाँ छैन भने यहाँ लेखा छ नि
सुन्नु पर्यो यो 8 के हो भनेर।
यो छवटा बाहेक सबै बल राता भन्नु। अब तपाईँलाई म कसरी भएको यहाँ क्लियर पार्छु। राता दुईटा आठवटामा यो आठवटा बल आयो, 8 आयो, सेता दुईटा, काला दुईटा, निला दुईटा, जम्मा बल कतिवटा?
24/3।
आठवटा भयो। यी आठवटा छ। अब तपाईँहरू नै 2 4 6, 2 4 वटा 6वटा बलभन्दा बाहेक यो प्रश्नमा यो दुईटा, यो दुईटा र यो दुईटा, सेता दुईटा, निला दुईटा र काला दुईटा, जम्मा छवटा भन्दा बाहेक त सबै बल त राता त हो, त्यहाँ अरू त बल हुनु पर्यो नि त। तपाईँले यति बुझ्नु न, कक्षामा केटा र केटी हुन्छन्, यति सिम्पल तरिकाले म भन्नु।
कक्षामा केटा र केटी हुन्छन्, तपाईँले गएर कक्षामा 15 बाहेक सबैजना केटा छन् भन्दैन भयो। यो कक्षामा 15 जना भन्दा बाहेक सबैजना केटा छन् भनेपछि त अरू सुन्ने मान्छेले के बुझ्छ? कक्षामा केटा र केटी दुई थरी हुन्छ, 15 जना बाहेक सबैजना चाहिँ केटा छन् भने त अनि 15 जना चाहिँ केटी भने भनेर बुझ्दैन भने हो। त्यो र यो केही पनि फरक छैन। त्यहाँ दुईवटा आइटम हुँदाखेरि एउटा भन्ने बित्तिकै अर्को बुझिन्थ्यो। यहाँ चाहिँ चार आइटम हुँदाखेरि सेतो दुईटा, काला दुईटा, निला दुईटा। अब तपाईँले कसरी गर्ने यो इक्जाममा मैले भनिसकेँ कि यो सबै जोड्न आइहाल्छ। 6 + 6 + 6 + 6 अपन यहाँ चार आइटम छन्, यहाँ आइटम सङ्ख्या 1 दियो, 3ले भाग गर्ने होइन। यहाँ दुईटा दुईटा दियो, रातो र सेतो भनौँ, रातो र सेतो, सेतो र कालो, कालो र रातो अथवा निलो, यसरी तपाईँको दिन थाल्यो भने त्यतापट्टि दुईटा दियो भने यहाँ दुईले भाग गर्ने, किनकि 4मा 2 घट्दाखेरि 2 बाँकी रहन्छ। अब झुकिनै पर्ने हुँदैन, यो आउँछ। अब अर्को गर्नुहोस्। अब आठौँ ट्रिक हेर्नुहोस् है, आठौँ ट्रिक लेख्नुहोस्। आठौँमा एकजनासँग सुरुमा केही चक्लेटहरू थिए, उसले आफूसँग भएको चक्लेट मध्ये एक चक्लेट खाएर बाँकी भाइलाई दियो। भाइले आफूसँग भएको चक्लेट मध्ये एक चक्लेट खाएर बाँकी 7वटा चक्लेट बहिनीलाई दियो। सुरुमा सो व्यक्तिसँग कति चक्लेट थिए? अब यहाँ हेर्नुहोस् है, म प्रश्न फेरि भन्छु। एकजनासँग सुरुमा केही चक्लेटहरू थिए, एकजनासँग सुरुमा केही चक्लेटहरू थिए, उसले आफूसँग भएको एउटा चक्लेट खाएर बाँकी भाइलाई दियो। उसँग केही चक्लेट थिए, एउटा खाइदियो, बाँकी चाहिँ भाइलाई दियो। भाइले आफूले केही पायो त, अब त्यो एउटा व्यक्तिले उसले भाइले दिएपछि उसले केही पायो, पाएको मध्ये पनि भाइले एउटा खायो, फेरि उसँग बाँकी भएको चक्लेट मध्ये बहिनीलाई एउटा दियो। बहिनीले फेरि बहिनीलाई 7वटा दियो अथवा बहिनीले 7वटा पायो। भनेपछि त्यो सुरुमा सो व्यक्तिसँग कति चक्लेट थिए, यो एकजनासँग सुरुमा कति थिए। अब यसलाई म दुई तरिकाले सिकाउँछु। अब त्यो लङ म्याथमेटिकल तरिका धेरै लामो हुन्छ, त्यो पनि म तरिका दिन्छु, तर नर्मल्ली इक्जाममा हिट गर्न चाहिँ दुईवटा मेथड सिकाउँछु। तपाईँलाई जुन सजिलो लाग्छ त्यही गर्नु होला। एउटा अप्सनबाट हिट गर्ने।
क्वेसन एकचोटि भनिदिनु न फेरि।
म प्रश्न भन्छु, लेख्नुहोस् त,
सर देखिएन कि सर देखिएन।
म भन्छु लेख्नु न, देख्नु पर्दैन, तपाईँले बुझ्नुहुन्छ। एकजनासँग सुरुमा केही चक्लेटहरू थिए, लेख्नुभयो नि, एकजनासँग सुरुमा केही चक्लेटहरू थिए, उसले आफूसँग भएको चक्लेट मध्ये एकवटा चक्लेट खाएर बाँकीको आधा चाहिँ भाइलाई दियो।
बाँकीको आधा भाइलाई दियो। यो आधा गर्नुहोस् नि, बाँकीको आधा भाइलाई दियो। भाइले आफूसँग भएको, भाइले पनि केही पायो, भाइले पनि आफूसँग भएको चक्लेट मध्ये एकवटा खाएर बाँकीको आधा बहिनीलाई दियो। आधा 7वटा चक्लेट बहिनीलाई दियो भने सुरुमा सो व्यक्तिसँग पहिला यति भन्दैन, केही थिए, एउटा आफूले खायो, केही बाँकी, अब एउटा खासी अरू त बाँकी छ नि, त्यो बाँकी रहेको आधा सङ्ख्या चाहिँ भाइलाई लगेर चक्लेट दियो। भाइले पनि आफूले केही पायो, पाएपछि एउटा आफै खायो, उसँग पनि केही बाँकी थिए, त्यो बाँकीको आधा लगेर बहिनीलाई दियो भने जम्मा उसँग सुरुमा कतिवटा चक्लेट थिए? अप्सन 30, 31, 35 र 41 छ। अब हामीले एउटा अप्सनबाट हिट गर्ने, एउटा प्रश्नबाट कसरी छिटो गर्ने, इक्जाममा मैले दुईवटा तरिका सिकाउँछु। 30वटा चक्लेट सुरुमा हो भने, हेर्नुहोस् है, 30वटा चक्लेट सुरुमा हो भने उसले एउटा खाने बित्तिकै एउटा घट्यो, 29 बाँकी रह्यो। अब 29को आधा कसरी पार्नु? टुक्रा दिनु पर्यो 29को आधा पार्नलाई त। भनेपछि 29 आइसकेपछि यो जुन बिजोर आयो नि घटाउँदाखेरि यो आन्सर हुँदैन। 30वटा चक्लेट उसँग सुरुमा हो भने त उसले एउटा खाँदाखेरि त 29 बाँकी रहन्छ। 29 आफूसँग बाँकी रहेको आधा भाइलाई दिने भनेको छ। अब 29वटा बाँकी रहे, अब कसरी आधा भाइलाई दिनु? अब 29मा आधा गरेर त मिलेन। भनेपछि तपाईँको कि 14.5वटा हुनु पर्यो, भएन। यहाँ अब अगाडि बढ्नै पर्दैन, यो बिजोर आएपछि आधा हुन सक्दैन, त्यस कारणले त्यो एक्ज्याक्ट आधा हुँदैन, त्यस कारणले यसको छोडिदिएको। अब दोस्रोमा 31मा जाउँ। 31वटा उसँग सुरुमा थियो भने 31वटा सुरुमा हुँदाखेरि एउटा आफूले खायो, 30वटा बाँकी रह्यो। 30वटाको आधा 30वटा, 31वटा उसँग सुरुमा थिए भने एउटा आफूले खाने बित्तिकै 30वटा बाँकी रह्यो। 30वटाको आधा भनेको 15वटा चाहिँ भाइलाई दियो, भाइले पनि एउटा खायो, 14 बाँकी रहे। 14मा फेरि 14को आधा बहिनीलाई दियो, कतिवटा दियो भन्दा 7वटा दियो। यी बहिनीले 7वटा पाएको छ भनेपछि आन्सर 31 रहेछ। यति गर्नु इक्जाममा चाहिँ यति सजिलो हुन्छ। हेर्नुहोस् है, उसँग सुरुमा 31 थिए भने एउटा आफूले खाएपछि 30वटा बाँकी रहन्छ। 30वटाको आधी 15वटा भाइलाई दियो, भाइले 15वटा मध्ये एउटा आफूले खायो, 14वटा बाँकी रह्यो। बाँकी रहेको आधा बहिनीलाई दिँदाखेरि बहिनीले 7वटा पाएको छ। हो, बहिनीले यहाँ पाएको 7वटा यहाँ मिल्यो। अब आन्सर यसरी सकियो। अब यसमा यो 29 आयो, यसको आधा हुने नि भएन, भनेपछि आन्सर 7। अब अर्को तरिकाले कसरी गर्ने हो भने यो त अप्सनबाट हिट गर्ने सिकाएँ मैले, यो सजिलो छ, यो पनि यो मिस्टेक हुँदैन। अब जस्तो अब तपाईँले यहाँ कलमै चोक्न पनि पर्दैन, 35 आयो भने 35 एक गर्दा 34, आधा 17, 17मा एउटा खाएपछि 16, आधा 8। यहाँ प्रश्नले 8 भनेको छैन। यदि यहाँ 8वटा चक्लेट भएको थियो भने यो 35वटा हुँदो रहेछ, तर यहाँ 7वटा दिएछ, 7वटा हुनु पर्यो। 31मा एउटा खानु 30 बाँकी, 30को आधा भाइलाई दिनु, भाइले 15वटा पाउनु, भाइले पाएको मध्ये एउटा खानु 14वटा बाँकी रहनु, बाँकीको आधा बहिनीलाई दिँदाखेरि बहिनीले 7वटा पाउने भनेपछि यो मिलो। अब यसलाई योबाट अप्सनबाट नगरी यहाँ दिएको आधारमा गर्ने अर्को तरिका। अब अर्को तरिका यहाँ हेर्नुहोस् है, यहाँ बहिनीले पाएको कतिवटा, बहिनीले पाएकोलाई अथवा अन्तिममा कसले पाएको छ त्यसलाई आधा मान्ने। बहिनीले पाएको 7वटा, बहिनीले पाएको 7वटा, 7वटा बहिनीले पाएको छ। बहिनीले कति पाएको? आधा पाएको। दिने मान्छेसँग कति हुन्छ त्यसको डबल हुन्छ। कोही मान्छेले मलाई उसँग भएकोको आधा मलाई दिएको छ भने उसँग चाहिँ मैले पाएको डबल हुन्छ नि। सिम्पल छ नि कुरा। तपाईँसँग 100वटा थियो, तपाईँले तपाईँसँग भएको मध्ये मलाई आधा दिनुभयो भन्नुको अर्थ तपाईँसँग 100वटा हुँदाखेरि आधा दिनुभयो भन्नुको अर्थ मैले त 50वटा पाएँ, अनि मसँग भएकोलाई आधा माने तपाईँसँग भन्दा चाहिँ मैले पाएको डबल हुन्छ नि त। तपाईँसँग कतिवटा थियो भन्दा त मैले 50वटा दिनुभयो, तपाईँले आधा मलाई भनेपछि त्यसको डबल थियो नि त तपाईँसँग। तपाईँले आधा दिँदा मलाई 50 हुन्छ भन्दा पुरा त 100 हुन्छ। भनेपछि बहिनीले आधा पाउँदा 7वटा पायो भने भाइसँग चाहिँ यसको डबल थियो 14।
बहिनीले यो 7वटा पाए भने भाइसँग त्यसको डबल थियो, किनकि भाइले आफूसँग भएको आधा बहिनीलाई दिएको हो। 14वटा भयो। 14वटा त उसले एउटा खाएर बाँकी राख्यो, अब एउटा खानु पर्यो उसले, प्लस एक एउटा खाएर न बाँकी रहेको 14 हो नि त, बाँकीको आधा दिया उसले भनेपछि 15 हो। यो भाइलाई पनि कोही मान्छेले दिएछ, कोही मान्छेले एकजना दिएछ भनेपछि उसलाई पनि कति दिया हो भन्दा आधा दिया हो, इन्टु 2 इक्वल टु 30। उसले पनि एउटा खाएपछि भाइलाई आधा दिया हो भनेपछि प्लस 1 आइन्छ 31। यसरी यो 7लाई लिएर गए पनि हुन्छ। फेरि एकचोटि बहिनीले 7वटा पाएपछि त्यसको डबल भाइसँग हुन्छ, किनकि भाइले आफूसँग भएको आधा बहिनीलाई दिँदा बहिनीले 7वटा पाएको हो। बहिनीलाई दिनुभन्दा अगाडि भाइसँग 14वटा थिए, 7 दुना 14। अब प्लस एउटा उसले खाएपछि 1 जोड्दा 15 भयो। 15 पनि उसले पनि आधा नै पाएको थियो भनेपछि उसको पनि डबल भयो, अर्को मान्छेको 30, उसले पनि एउटा खाएको थियो भनेपछि 31। अब तपाईँ
43।
क्या ट्यालेन्ट साथीहरू त।
कति आयो?
43।
मैले
43 आन्सर।
43।
43।
हो, उहाँले एकदम ठिक गर्नु। तपाईँले एकदम सहिलोसँग गरिदिनुहुन्छ कि यति हो कि त्यो धेरै सूत्र बस्नै पर्दैन यसमा नि। 10वटा छ, 10 दुना 20, एउटा खायो 21, 21 दुना 42, एउटा खायो 43, आइन्छ 43वटा छ।
21।
एकदम सजिलो हुन्छ कि 10 दुना 20 एउटा खायो, 21 दुना 42 उसले एउटा खायो 43। यो क्वेसन चाहिँ अझ इङ्ग्लिस र नेपाली दुईटामा दिन्छ कि क्वेसन त आधा आधा पान हुन्छ हेर्नु, तर गर्ने चाहिँ यो 30 सेकेन्ड पनि लाग्दैन। अब हामीलाई यो म्याथमेटिकल तरिकाले गर्ने हो भन्दा नि यो फेरि एक पाना पनि सजिलो। अथवा यो ट्रिकमा जाने, यो म्याथमेटिकल तरिकाले गर्ने हो भने चाहिँ एकदम टाइम, यसले टाइम किल गर्छ। उसँग भएको यक्स मान्ने, एउटा खायो यक्स माइनस एक, खाएर बाँकीको आधा 1/2 यो भाइले पाएको यक्स माइनस 1 अपन 2 भाइले पाएको, फेरि भाइले पाएकोमा यक्स माइनस 1 अपन 2मा एउटा खायो, बाँकीको फेरि यक्स माइनस यो 2 1 2 3 अपन 2 हुन्छ, भाइले पायो एउटा खाएर बाँकीको आधा 1/2 बराबर 7। यसरी गर्न थाल्दा टाइम किल हुन्छ। हामीले त्यसरी गर्ने होइन। 10 दुना 20 एउटा खायो 21 दुना 42 एउटा खायो 43, त्यसरी ट्याक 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 जाने, जतिसुकै लामो भए पनि यो गाह्रो हुँदैन। अब अर्को गरौँ। अब लेख्नुहोस् त नाइन्थमा एउटा समूहमा लेख्नु है, एउटा समूहमा केही गाई र मानिस छन्। लेख्नु है, एउटा समूहमा केही गाई र मानिस छन्। सबै लेख्नुहोस्, समूहमा गाई र मानिस जहाँ टाउको सङ्ख्या 25 र खुट्टाको सङ्ख्या 90 छ भने मानिस सङ्ख्या कति छ? मानिस सङ्ख्या कति छ? अप्सन 5, 10, 15, 20। अब टाउको र खुट्टासँग सम्बन्धित एउटा समूहमा केही गाई र मानिस छन् जहाँ टाउको सङ्ख्या 25 र खुट्टाको सङ्ख्या चाहिँ 90 छ भने मानिसको सङ्ख्या कति छ भन्छ। अब यसलाई यो इक्वेसन बनाएर त धेरै लामो हुन्छ, त्यसरी पनि हुन त हुन्छ, तर यसलाई म तपाईँलाई दुई तरिकाले सिकाइदिन्छु जाँचमा। त्यो दुई तरिका मध्ये आफूलाई जुन सही लाग्छ त्यही तरिकाले गर्नुहोला।
पाँचै हुन्छ सर।
यहाँ हामीले के बुझ्यौँ भने गाई र मानिस भन्ने बित्तिकै हजुर
कसकोमा ठ्याक ठ्याक गरेछ, म्युटै गर्दैन भने, म्युट नै गर्दैन साथीहरूले के, डिस्टर्ब ठ्याक ठ्याक आवाज आइरहेछ, कोही कोही बोलिरहेको हुन्छ।
अब शान्तसँग सबै बस्नु न, तपाईँ पनि एउटा बोल्नुहुन्छ, तपाईँले अब अरू सबैले त्यसरी बोल्दाखेरि त डिस्टर्ब हुन्छ। एकदम सुन्ने अनि नबुझे बुझिनँ भन्दैन, त्यति भनेपछि बुझिनँ भनेपछि म बुझाउन थालिहाल्छु।
एउटा समूहमा केही गाई र मानिस छन्, जहाँ टाउको सङ्ख्या 25 र खुट्टाको सङ्ख्या 90 छ भने मानिस सङ्ख्या कति छ भने। गाई र मानिस बुझिहाल्नुहुन्छ, गाईका खुट्टा चारवटा, मानिसका खुट्टा दुईटा। एउटा अप्सनलाई हिट गरेर जाने, दुई तरिकाले सिकाउँछु म। इक्वेसन त अझ अर्को तरिका हो, त्यो इक्वेसन त तपाईँको टाइम किल हुन्छ, त्यो तरिका त म दिन्छु, तर त्यसले गरेर बस्ने हुँदैन हामी त्यहाँ। अब एउटा समूहमा केही गाई र मानिस छन्, यहाँ मानिस सोध्यो भने, यहाँ मानिसको सङ्ख्या सोधेपछि अप्सन पनि मान्छेकै दिएछ। मानिस सोधेपछि तपाईँले खुट्टा कतिवटा हुन्छन् भन्दा मान्छेका इन्टु दुई इन्टु दुई गरिहाल्नुहोस्। मान्छे सोधेपछि इन्टु दुई इन्टु दुई इन्टु दुई गरिहाल्नुहोस्। हेर्नुहोस् है, किन दुई गरे इन्टु भन्दा मान्छे प्रश्नले सोधेको छ, अप्सन पनि मान्छे नै दिएको हुन्छ, त्यस कारणले इन्टु दुई इन्टु दुई इन्टु दुई गरेको हो। बढीमा तिनवटा भन्दा गर्नु पर्दैन। यो इन्टु दुई भयो, यो इन्टु दुई भयो, यो पनि इन्टु दुई भयो, इन्टु दुई इन्टु दुई इन्टु दुई गऱ्यौँ। अब यहाँ हामीले के बुझ्नु पर्यो भने, यता हेर्नुहोस् है, यता हामीले के बुझ्नु पर्यो भने यहाँ दुई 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 गऱ्यौँ। यदि गाई सोधेको भए इन्टु दुई गर्दैन थियौँ, इन्टु चार इन्टु चार इन्टु चार गर्थ्यौँ। मानिस सोधेको कारणले इन्टु दुई गरेको, किनकि दुईटा खुट्टा हुन्छ। अब जम्मा टाउको 25वटा छ, जम्मा टाउको 25वटा छ भनेपछि हामीले के बुझ्नु पर्यो भने 25वटा गाईको पनि टाउको एउटा हो, मान्छेको पनि टाउको चाहिँ एउटा हो। इन्टु दुई गरेपछि यो मान्छे हो भनेर सोधिहालिसक्यो। किन? प्रश्नले मान्छे सोधेको छ। यदि प्रश्नले गाई सोधे भए हामीले इन्टु दुई गर्ने थिएन, इन्टु चार इन्टु चार इन्टु चार गर्थ्यौँ। प्रश्नमा गाई सोधिएको थियो भने गाईका खुट्टा चारवटा हुने कारणले इन्टु चार इन्टु चार इन्टु चार गर्थ्यौँ। तर मान्छे सोधेपछि हामीले इन्टु दुई गऱ्यौँ। अब 25 मध्ये टाउको 25 मध्ये पाँचवटा टाउको चाहिँ मान्छेको हो भने 20वटा टाउको चाहिँ गाईको हो। पाँचवटा मान्छेको टाउको हो भने 25मा 5 घट्दा 20वटा गाईको हो। 25मा 5 घटाएको त हो नि 20वटा गाई। यदि 10वटा हो भने 15वटा गाई, यदि 15वटा हो भने 10वटा गाई, त्यो त 25मा घटाउने हो। अब गाईको खुट्टा चाहिँ कति त हो? यो त मान्छेको खुट्टा दुईवटा हो भने गाईको खुट्टा चारवटा। 5 दुना 10, 5जना मान्छेका दुईवटा खुट्टाले 5 दुना 10वटा खुट्टा मान्छेबाट आयो। 20वटा गाई हो भने 20वटा गाईबाट 20 चौको 80, जम्मा 90 खुट्टा, जम्मा 25 टाउको।
काटेर आयो।
आन्सर 1, आन्सर 1 भयो। किनभने पाँचवटा मान्छेको 5 दुना 10वटा खुट्टा, 20वटा गाईको 20 चौको 80वटा खुट्टा, 20वटा गाईको कारणले 80वटा खुट्टा भयो, पाँचवटा मान्छेको कारणले 10वटा खुट्टा भयो। खुट्टा सङ्ख्याको जम्मा कति? 90। जहाँ दुईटै इक्वेसन मिल्छ। अब यो मिल्दैन, यहाँ 25मा 10 मान्छे हो भने 15 गाई हो, 15 चौको 60, 10 दुना 20, यहाँ त 80वटा आयो खुट्टा। प्रश्नमा 90वटा खुट्टा भनेको छ,
कसको म्युट छैन? म्युट भएन क्या त्यो।
प्रश्नमा 90वटा खुट्टा भनेको छ। हेर्नु है, 90वटा प्रश्नले खुट्टा भनेको, तर यहाँ त 80वटा भन्दा आएन। 90वटा हुनुपर्ने ठाउँ 80वटा आएपछि त प्रश्न आन्सर त मिल्दैन। त्यस कारणले मिल्ने भनेको एउटा मात्रै हुन्छ, यो मिल्यो हामीले अप्सनमा। अब दोस्रो तरिका सूत्रबाट सिकाउँछु म। यो त हामीले अप्सनबाट हिट गऱ्यौँ, यो धेरैतिर आवश्यक हुने हुनाले यो तपाईँले जान्नै पर्ने भएर मैले यो तपाईँलाई क्लियर बनाएँ। अब सूत्रबाट चाहिँ हेर्नुहोस् है, सूत्रबाट पनि हुन्छ, अर्को तरिका पनि सिकाइदिन्छु मैले तपाईँलाई, कुन सही लाग्छ त्यसरी गरे हुन्छ। सूत्र चाहिँ के हो भने दुई खुट्टे प्राणी, लेख्नु है, दुई खुट्टे प्राणी सङ्ख्या बराबर 4h minus L upon 2 सूत्र, चार खुट्टे प्राणी सङ्ख्या बराबर L by 2 minus h। यो दुईटा सूत्र लगाएर गरे पनि हुन्छ। दुई खुट्टे प्राणी निकाल्ने सूत्र 4h minus L upon 2। चार खुट्टे प्राणी निकाल्ने सूत्र L by 2 minus h। फेरि म क्लियर पारौँ, दुई खुट्टे प्राणीको सङ्ख्या चाहिँ 4h minus L upon 2। H भनेको हेड, एल भनेको लेग, हेड भनेको टाउका, लेग भनेको खुट्टा। अथवा यो टाउकोलाई यच भनेको टाउको, यल भनेको खुट्टा। अब यहाँ हेर्नुहोस् त, हामीलाई दुई खुट्टे प्राणी, मानिस दुई खुट्टे प्राणी, यो सूत्र भयो। 4 इन्टु यच भनेको यहाँ यच त दिएकै छ 25 माइनस यल भनेको 90 अपन 2। सिधै आउँछ यो सूत्रबाट, टेन्सन पनि हुँदैन। 25 चौको 100मा 90 घट्दा 10 अपन 2 गरेपछि 5 आइन्छ, होइन 5 आइन्छ। चार खुट्टे प्राणीको सूत्र भन्यो भने L upon 2 minus H। चार खुट्टे प्राणीको सूत्र L upon 2 minus H, L upon 2 minus H। दुई खुट्टे प्राणीको सूत्र चाहिँ 4h minus L upon 2 भनेपछि दुई खुट्टे प्राणीमा एउटा आयो, चार खुट्टे प्राणीमा एउटा आयो, एन्सर सिधै आइहाल्छ। भनेपछि अब यसको तपाईँलाई म एउटा दिन्छु, अब चार खुट्टे प्राणी भएको निकाल्नुहोस्। एउटा जहाँ टाउको सङ्ख्या 80,
Sir sir sir.
खुट्टा सङ्ख्या चाहिँ 20।
सर सर एकचोटि भनिदिनु न फर्स्ट ट्रिक।
हजुर हजुर,
फर्स्ट ट्रिक एकचोटि भनिदिनु न सर पहिलो।
यसैको पहिलो ट्रिक के कुन भन्नु त?
यसैको सर, यसैको।
ल हेर्नुहोस् है, तपाईँलाई सुरुमा अप्सनमा 5वटा दिएको थियो, जम्मा 25वटा प्राणी हुनुपर्ने। तपाईँलाई मान्छे सोधेको छ, मान्छे सोधेको बेलामा तपाईँको आफ्नो खुट्टा कतिवटा हुन्छ भने त आफैलाई थाहा हुन्छ नि त। मानिस भने त दुईवटा खुट्टा हुन्छ, इन्टु 2। यति मलाई भन्नुहोस्, 25वटा मध्ये 5वटा चाहिँ मान्छे हो भने गाई कतिवटा हुन्छ? जम्मा गाई र मान्छे छन्, जम्मा 25वटा छन्, तीमध्ये 5वटा मान्छे हो भने गाई कतिवटा? गाई चाहिँ 20वटा, गाई 20वटा, अनि 20वटा गाई 5वटा मान्छे गरेर 25 हुन्छ। मान्छे दुईटा खुट्टा भएको भइसकेपछि गाई चाहिँ चारवटा खुट्टा हुन्छ। गाई चाहिँ 20 चौको 80वटा खुट्टा, 5 दुना 10वटा खुट्टा, जम्मा खुट्टा कतिवटा भयो? 90। खुट्टा सङ्ख्या 90, टाउको सङ्ख्या 25 भन्दा दुइटै आयो, दुइटै मिलेर जान्छ, त्यही आइन्छ त्यति।
बुझ्यो बुझ्यो सर, बुझ्यो बुझ्यो।
हजुर,
अनि जस्तो 25 टाउको सङ्ख्या भनेछ नि, त्यसमा अब 20 मान्छे भएर 5 गाई हुन सकेन।
तपाईँलाई पहिल्यै गाई यहाँ तपाईँलाई मान्छे भनेपछि अनि पहिला इन्टु 2 इन्टु गर्ने कि इन्टु 4 गर्ने हुन त सक्छ, नसक्ने होइन। तर प्रश्नमा मान्छे भनेर सोधेपछि तपाईँले इन्टु 2 इन्टु 2 गर्नु न, आइहाल्यो। उतापट्टि अगाडि तपाईँको यो हुन त हुन्छ। यदि पहिला यहाँ 20 दिएको थियो भने, पहिला 20 मान्छे दिएको थियो भने ए मान्छे 20 गाई 5 पनि हुन्छ हुन त। मान्छे 20 दुना 40, 5 चौको 20, खुट्टा 60वटा आयो, 90वटा आयो, 90वटा आएर आएन। 20वटा मान्छे नि हुन्छ हुन त, 5वटा गाई पनि हुन्छ। 20वटा मान्छे खुट्टा कति? 20 दुना 40। त्यसो भए 5वटा गाईको खुट्टा कति? 5 चौको 20। अनि 40 र 20 खुट्टा जोड्दा 90 खुट्टा हुन्छ कि 60 हुन्छ? प्रश्न 90 खुट्टा र 25 टाउको भनेको छ, 25 टाउको मात्रै आएर हुँदैन, खुट्टा पनि 90 हुने भनेको यहाँ मात्रै हुन्छ भनेको। त्यस कारण
एकचोटि सूत्र भनिदिनुहोस् न,
हजुर
सूत्र भनिदिनुहोस् न एकचोटि, देखिएन।
कुन चाहिँ तपाईँलाई सूत्रको कि अर्को छ?
दुइटैको सूत्र, यसैको दुई खुट्टे र चार खुट्टेको सूत्र भनिदिनु।
ए दुई खुट्टे प्राणीको सूत्र 4h minus L upon 2, 4 into h minus L upon 2 whole upon है।
छ त।
4 h भनेको टाउको माइनस यल भनेको खुट्टा अपन 2। अब चार खुट्टे प्राणी बराबर चाहिँ L by 2 minus h। L भनेको लेग, खुट्टालाई आधा गरेर टाउको हटाइदिने, चार खुट्टे आइहाल्छ।
खुट्टा सङ्ख्याको आधा गरेर टाउको हटाइदिएपछि खुट्टा 90वटा भयो, त्यसको आधा गर्दा 45, टाउको 25वटा घटाइदियो भने 20 आइन्छ। एकैचोटि तपाईँको त्यो सूत्र लेखेर पनि बस्नुपर्ने हुँदैन। अब एउटा गर्नु न, अनि नआए म सिकाइदिइहाल्छु। एउटा गर्नुहोस् त, यहाँ जम्मा 80वटा टाउको खुट्टा चाहिँ 200वटा, 80वटा टाउको खुट्टा 200वटा भने गाई कतिवटा अवश्य?
60। 60।
गाई कतिवटा? यता हेर्नुहोस् है, अप्सन।
सर 20वटा गाई होइन?
हजुर,
20वटा गाई सर।
हो, अब यहाँ हेर्नुहोस् है, गर्नु है तपाईँले एकदम ठिक गर्नु। अब यहाँ 30, 20, 40,
20वटा आयो सर।
गाई सोध्यो भने 20, मान्छे सोध्यो भने 60।
60।
80वटा टाउको,
गाई सोध्यो भने 20, मान्छे सोध्यो भने 60।
सूत्र लाएर गरे पनि
बढी जान्ने भएर होला नि पाट पाट बोलेको।
क्वेसन त्यही मागेको छ साथीहरू पहिला, अनि
80वटा चाहिँ टाउको छ, खुट्टा चाहिँ 200 छ। एउटा सरले त्यहाँ मिलाइसक्नुभयो।
गाई 20 आयो सर।
हो, ल हेर्नु त, तपाईँले अब 5 मिनट पनि लागेन नि, ए के अरे 1 मिनट पनि लागेन। अब गाई भनेपछि तपाईँले सूत्र लाउने भए, सूत्रबाट जाने भए गाई बराबर 4 खुट्टे भयो, L upon 2 minus H गर्ने हो। यल भनेको हाम्रो 200 अपन 2 माइनस 80, 200 दुईले भाग गर्दा 100 माइनस 80 गर्दा 20वटा गाई आइ नै हाल्छ। होइन, अप्सनबाट जाने हो, यहाँ हेर्ने अप्सनबाट जाने हो, यसरी गर्ने, इन्टु 4 गर्नुहोस्, इन्टु 4 गर्नुहोस्, इन्टु 4 गर्नुहोस्। किन इन्टु 4 गर्ने? गाई सोधे भएर 80मा 80वटामा 30वटा गाई हो भने 50वटा चाहिँ मान्छे हो। 80वटामा 50वटा मान्छे हो। मान्छे खुट्टा 50 दुना 100, 30 चौको 120, यहाँ त 220 पो आएको, तर प्रश्न त यहाँ 200 भनेको छ। हेर्नुहोस् है, 220 आएको यसमा त यो होइन। अब यो दोस्रोमा जम्मा 80 मध्ये 20वटा चाहिँ गाई हो भने बाँकी रहेका 60वटा मान्छे हो। त्यसो भए दुईटा 60 दुना 120, 20 चौको 80।
सर त्यो इङ्क चेन्ज गर्नु।
भन्नुहोस्
सर, देखिएन केही पनि, डट पेन इङ्क भएन।
के भएन?
इङ्क भएन, देखिएन सर, टल्केको टल्केको र अर्को कलर युज गर्ने बेला भयो सर।
ए यहाँ हेर्नु है, म क्लियर पार्छु ल। 20 इन्टु 4, 20 इन्टु 4, ल यहाँ हेर्नुहोस् त, 20 चौको 80, 60 दुना 120। 20वटा गाई हो भने एउटा गाई बराबर चारवटा खुट्टा हुँदा 20 चौको 80 हुन्छ, 60 दुना 120, जम्मा खुट्टा 200। सूत्रबाट गरे पनि भयो, होइन म अप्सनबाट हेल्प गर्छु भने नि भयो, तर इक्वेसन बनाएर गरे नि हुन्छ भने त। इक्वेसन बनाएर चाहिँ यस्तो हुन्छ, त्यो इक्वेसन बनाएर तपाईँको टाइम धेरै दिनुहुन्छ, त्योतिर नजानु होला। अब होइन गाई यस मान्ने, x plus y equal to 80 समीकरण 1, 4x plus 2y बराबर 200 समीकरण 2, यसरी गरे पनि हुन्छ भने त। हेर्नुहोस् त, यक्स प्लस why बराबर 80, 4x plus 2y बराबर 200, कसले गरेर बस्छ अब? त्यो लफडा नगर्ने, यो दुईटा मेथडमध्ये
सूत्रबाट सजिलो रहेछ सर सबैभन्दा।
हजुर,
सूत्रबाट सजिलो रहेछ कि?
सूत्रबाट आइ नै हाल्छ, त्यो त मिस्टेक पनि हुँदैन, त्यो गर्नु। ल अब अरू भोलि हामी न्युमेरिकलकै कन्टिन्युस, भोलि हामी भिन्न प्रतिशत हेर्छौँ, त्यसका गाह्रा क्वेसनहरू केही छैन भने लिएर आए पनि हुन्छ। पढ्नु तपाईँहरूले भोलि न्युमेरिकल अन्तर्गतै पहिला हामी न्युमेरिकल कम्प्लिट गरेपछि अनि अर्को च्याप्टरमा जान्छौँ।
अब यो सर, एकपल्ट यो टेम्पोमा त तिनवटा खुट्टा हुन्छ नि त, यो टेम्पोको त तिनवटा हुन्छ नि त, अनि कारको चारवटा हुन्छ, त्यस्तो अवस्थामा चाहिँ सूत्रबाट मिल्दैन त।
भन्नुहोस्
टेम्पोमा त तिनवटा हुन्छ नि सर त्यसको खुट्टा, अनि कारमा त चारवटा भयो नि त, त्यस्तो अवस्थामा चाहिँ
टेम्पो र कारको खुट्टा हुन्छ र पाङ्रा भन्छ नि त्यो।
पाङ्रा त्यसको टेम्पोको तिनवटा भयो
नि, त्यस्तो क्वेसन कहाँ मिल्छ, कन्डिसनै अर्को।
अब यो चाहिँ प्र्याक्टिस
टेम्पोको टाउको हुन्छ र
अनि नआयो भने म सिकाइदिन्छु।
सूत्रबाट मिल्दैन नि त कहाँ, अनि पनि आउँछ, एउटा क्वेसन मैले भेटेको छु त्यस्तो।
सबैलाई आज यति गरौँ, अब बाँकी रहेको हामी भोलि गर्छौँ, न्युमेरिकल अन्तर्गतकै पढ्छौँ भोलि।
उल्टा पुल्टा क्वेसन नसोध्नु न साथीहरू हो।
हजुर भन्नु त केही भन्न खोज्नु भयो?
त्यो लिङ्क जुन WW त्यो दिनुभएको थियो नि आइक्यू टेस्ट, त्यो सिकाइदिनु न सर, त्यो त आएन हौ।
म तपाईँलाई गर्छु त्यसको तपाईँलाई फोटो खिचेर म तपाईँलाई त्यो चाहिँ उसमा पठाइदिन्छु, तपाईँ दिपेन्द्र सरले पठाइदिनुहुन्छ होला।
त्यो खोजेको खोजेको
तपाईँको त्यसमा आउनु पर्थ्यो, म तपाईँलाई
हिजो नि के भन्नुभएको थियो, फोटो पठाउँछु भनेर आज पनि त्यही भन्नुभएको छ सर। के हो?
आउँछ सर, आउँछ, मजाले आउँछ।
ल त्यति गरौँ, सबैलाई आज नमस्कार।
प्रक्रिया सुद्धा आउँछ।